Action speaks louder than words. बोल्नभन्दा काम गरेर देखाउनुपर्छ। काम गऱ्यो भने चाहिँ पेरेन्ट्सहरू मान्नुहुन्छ। At the end of the day उहाँहरूले आफ्नो मुटुको टुक्रा छोडेर जानुभयो हो नि त सर। उहाँहरूले एक्सपेक्ट गरेको पनि मैले बच्चाको लागि के गर्न सक्छु। कतिजना पेरेन्ट्स आउनुहुन्छ, मैले जे गर्न पनि तयार छु म्याम, उहाँलाई बनाइदिनु पऱ्यो। अनि मैले भन्छु कि म्याम क्याप्सुल पनि छैन, सुई पनि छैन, होइन, तथास्तु गरेर पनि हुँदैन। हामी प्रयासरत छौँ, हामी गर्छौँ, तर we have to be in a team. तर जो अघिको हजुर जुन उदाहरण दिनुभयो त्यो भनेको त विद्यालय फेरि सञ्चालन गर्दै गर्दाखेरि त शिक्षकलाई तलब टाइममा दिनु पर्यो, होइन, सबै फाइनेन्सियल हुन्छ नि कस्टहरू बियर गर्नु पर्यो। त्यसको लागि के गर्ने त? विद्यार्थी चाहियो। अनि त्यही कुराले बिक्छ भन्यो भने त्यो राख्ने होला। तर अहिलेको चाहिँ अब सचेतनाको लेभल पनि हाई भयो होला। हाम्रो पेरेन्ट्सहरू चाहिँ लोवरमा आउनेहरू चाहिँ मार्क्सहरू योहरू भनेर चाहिँ खासै आउनु भएको छैन। अहिले चाहिँ अलिकति हायर ग्रेडमा 5, 6, 7 भन्दा माथिकोहरू चाहिँ अलिकति कनेक्टेड हुनुहुन्छ, नत्र भने चाहिँ होलिस्टिक डेभलपमेन्ट पनि उहाँहरू एकदम प्रिसाइज हुनुहुन्छ क्या, स्पेसिफिक के। जस्तै मेरो बच्चा चाहिँ साई हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरको करिकुलमले चाहिँ कसरी बोल्न सिकाउँछ त्यस्तो। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ सर त्यो पार्ट चाहिँ, किनभने त्यो भनेको चाहिँ एकदमै एजुकेसनल टक हो क्या, त्यो भनेको चाहिँ एजुकेटरसँग हुनुपर्ने गफ हो क्या। तर अब अरू पार्टहरू मार्क्सहरू यस्तो भन्नुभयो भने हाम्रो मार्किङ छ, किनभने we follow national curriculum, सिडिसीको curriculum follow गरिसकेपछि सर्टेन एस्पेक्ट्समा हाम्रो टिक the box छ, तर त्यो मात्रै सबै थोक होइन। त्यसमा जोडिएर आउनु। त्यही भएर मलाई चाहिँ लाग्छ सर हाम्रोमा चाहिँ रेफरेन्सको पेरेन्ट्सहरू धेरै हुनुभएको भएर यस्तो यस्तो हुन्छ भनेर बुझेर आउनुभएको भएर धेरै त्यस्तो किसिमको क्वेसन्सहरू चाहिँ त्यस्तोहरू चाहिँ आउँदैन। तर त्यो भन्दै गर्दा चामलमा बायाँ भइहाल्छ सर। एक दुईजना पेरेन्ट्सहरूसँग अलिकति डिफिकल्टवाला कन्भर्सेसन नभएको पनि होइन, इन पास्ट भएको छ। I apologise, कहिलेकाहीँ चाहिँ मलाई त्यो ठिक लागेन भने चाहिँ फेरि I can not be quiet, त्यो चाहिँ मलाई भन्नै पर्छ र त्यस्तो पनि भएको छ। तर हाम्रो 70 to 80% पेरेन्ट्सहरू रिफरलबाट आउनुहुन्छ, एक धेरैले धेरैलाई चिन्नुहुन्छ। त्यो भइसकेपछि it's like a ज्ञान संस्कार फ्यामिली। मैले सधैँ भन्ने गर्छु टिचरलाई पनि बिहान उठेर जाँदा कहाँ जाने, त्यही स्कुल जाने भनेर त्यो दिक्क नहोस्, एउटा ह्याप्पी इन्भाइरोमेन्टमा I'm going to school भनेर खुसी हुँदै आउनुहोस् र बच्चालाई पनि रमाइलो लागोस् स्कुलमा आउँदै गर्दाखेरि त्यो इन्भाइरोमेन्ट, होइन। किनभने पहिला त आउनु त पऱ्यो नि सर, सिक्नुभन्दा अगाडि पहिला स्कुल आउने वातावरण क्रिएट गर्नु पऱ्यो। अनि त्यही भएर हाम्रो चाहिँ नो क्राइङ पोलिसी, बच्चा एक घन्टाभन्दा बढी प्रि स्कुलको बच्चा रुनु भयो भने we send them home. पिएचडीको thesis होइन सर त्यो, we are not creating like rocket science, केही पनि होइन, बिस्तारै आइहाल्नुहुन्छ नि, एउटा पेरेन्टसँगको अट्याचमेन्ट हो, होइन। त्यो पार्टले गर्दाखेरि चाहिँ हामीले इन्भाइरोमेन्टै यसरी क्रिएट गर्न खोज्दैछौँ जहाँ एभ्रिबडी is happy के। ह्याप्पिनेस भएपछि चाहिँ, ह्याप्पी मान्छे ह्याप्पी भएपछि चाहिँ सिकाइ पनि त्यहाँ राम्रो हुन्छ, बुझाइ पनि राम्रो हुन्छ, होइन, पेरेन्ट्सले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ। किनभने at the end of the त केले म्याटर त नि, मार्क्स भनेको त एउटा चिज हो र आज नबुझे पनि पेरेन्ट्सले सर्टेन टाइममा बुझ्नु नै हुन्छ सर। हजुर।
हजुरको अघि हजुरले भन्नु धेरैजना चाहिँ रेकमेन्डबाटै आउनु भएको छ एकले अर्कोलाई भनेर, यो चाहिँ सदाबहार रहिराखोस् मेरो तर्फबाट सदिच्छा, होइन।
धन्यवाद सर। हजुर।
एउटा त्यो भइसकेपछि हजुरको रेकमेन्डबाट आउने अभिभावक हुनु भनेको नै एउटा हजुरको क्वालिटी जम्नु हो भनेर बुझ्छु म।
हजुर।
त्यसमा त्यो क्वालिटीको कुरामा अझ बढ्दै गइराखोस्। मैले अब अभिभावकको पाटोबाट बुझ्दा विद्यालयले चाहिँ जस्तो हजुरको भन्नु नि नगन्य मात्रामा कसैसँग चाहिँ मेरो अलिकति भएको छ अभिभावकसँग भन्ने कुरा भन्नुभयो नि, होइन।
हजुर।
त्यो कुरा भनेको त एकदम नगन्यमा पनि कहिलेकाहीँ विद्यालयसँग बढी आशा थोपेर कोही अभिभावक पो आउनुहुन्छ कि, होइन, अथवा विद्यालयले पनि कसलाई सुनाउने त आफ्ना गुनासा पनि, होइन।
हजुर। हजुर।
हो, अभिभावकले चाहिँ यसरी बुझिदियो हुन्थ्यो है, आखिर हामीले गर्न खोजेको बच्चाकै लागि हो, राम्रोको लागि हो।
हजुर। हजुर।
त्यसले गर्दा एउटा यो प्लेटफर्म सदुपयोग गर्नुहोस् न म्याम हजुरले। विद्यालयले चाहिँ भन्नुपर्ने, बुझाउनु पर्ने कुराहरू चाहिँ एउटा हजुरहरूका पनि केही गुनासाहरू हुन्छन् नि त।
हजुर। हजुर। एउटा कुरा चाहिँ कस्तो छ सर भन्दा हाम्रो विद्यालय बल्ल खुलेको 4 वर्ष भयो, हामी फोर्थ इयरमा रनिङ छौँ र ग्रोथ पनि राम्ररी ग्रोथ भयो। ग्रोथ हुँदै गर्दा कस्तो हुँदो रहेछ भन्दा एउटा पाटो राम्रो फाइनेन्सियल स्टेबिलिटी अथवा भनौँ न रेफरलबाट पेरेन्ट्सहरू आउँदै गर्दा आफूलाई पनि राम्रो लाग्ने अनि विद्यालयको स्तर पनि ठिकै रहेछ कि भन्ने भाव हुने एउटा भयो। अर्को पाटो भनेको सबै पेरेन्ट्सलाई सबै कुरा बुझाउन नसकिने रहेछ, होइन।
रियालिटीमा के हो भन्दाखेरि हामीले चाहिँ बच्चालाई एडमिसन गर्ने काउन्सिलिङको लेभलदेखिबाटै भन्छौँ कि हामी मार्क्स बेस्ड मात्र होइनौँ, सिडिसी करिकुलम फलो गर्छौँ। हामीले चाहिँ बच्चाको प्यासन डेभलप गर्ने, बच्चा कसरी आफ्नो लाइफको लागि प्रिपेयर हुनुहुन्छ त्यो गराउने होइन। अनि सानो सानो चिज हजुरले अघि भनेको जस्तै बिहान उठेर के गर्ने, खाना अगाडि चाहिँ प्रार्थना गर्ने होइन। त्यो सँगसँगै हामी सस्टेनेबल डेभलपमेन्ट गोल पनि सिकाउँछौँ। हामीले बालबालिकाहरूलाई चाहिँ एक्सपोजर भनेर चाहिँ हामीले इन्टरनेसनल एक्सपोजर पनि सुरु गरिसकेका छौँ हामीले होइन। इन्डिया, माल्डिभ्सहरू पनि बच्चालाई लगिसकेका छौँ।